उज्यालोको बचन। टोकियोको विशाल सहर, जहाँ गगनचुम्बी भवनहरूको उज्यालोले पनि कहिलेकाहीँ मानिसहरूको मनको अँधेरो हटाउन सक्दैन, त्यही सहरको बीचमा बस्थ्यो एकजना 17 वर्षकी हाना, जो सामान्य विद्यार्थी भए पनि एक असाधारण रहस्य बोकेकी बालिका थिए। हाना जन्मदै नै एउटा विचित्र वरदान लिएर आएकी थिए। उसले मानिसहरूको मनमा बस्ने डर, रिस, लोभ र कटुतालाई छायाको रूपमा देख्न सक्थे। पहिले त उसले यो सबै कुराहरूबाट एकदमै डराए, तर निहालेर हेर्दा ती छायाहरू पनि मान्छेहरू जस्तै थाकेका, असहाय र भड्किएका थिए। एक दिन राति सहरभरि अजीब घटना घट्यो। आकाशभरि धुवाँ जस्तो अँधेरो फैलियो। मानिसहरूको छायाहरू बढेर ठूला ठूला डरलाग्दा आकृतिमा रूपान्तरण हुन थाले। यो सामान्य छाया होइन, हानाले महसुस गरिन्। कसैले सहरका दुःख, द्वन्द्व, ईर्ष्या र कटुतालाई सङ्कलन गरेर राक्षसी शक्तिमा बदलिरहेको छ। त्यही समयमा पुरानो पौराणिक कथामा उल्लेखित एक छायादेव कुरोओनी सहरमा बिस्तारै पुनर्जीवित भएको थियो। कुरोओनी कहिल्यै कसैलाई मार्दैनथ्यो, तर मानिसहरूको नकारात्मक भावनालाई चुस्दै उनीहरूलाई मानिस हुँदैनन्, केवल गतिहीन खोल बनाइदिन्थ्यो। हानाको घरमा पुरानो पारिवारिक ग्रन्थ थियो, उज्यालो र छायाको सन्तुलन सूत्र। त्यसै ग्रन्थले बताउँथ्यो, संसारमा अँधेरो त्यसबेला बढ्छ जब मानिसहरूले आफ्नो मनको घाउ बोल्न थाल्दैनन्। त्यही ग्रन्थमा उल्लेख थियो, एक मानवीय हृदय बोक्ने छोरी उज्यालो देवी सोकोनोलाई बोलाउन सक्छ। हाना भुइँमा बसेर आँखा बन्द गरिन्। उसका हात उज्यालो हुन थाले। उसको भित्रको सहानुभूति र करुणाबाट उत्पन्न भएको उज्यालो कहिल्यै झुट बोल्दैन। अचानक कोठाभरि सुनौलो धुवाँ फैलियो र त्यस धुवाँबाट प्रकट भइन् देवी सोकोनो, जसको आँखा हजार सूर्य जस्तै थेकिन नसक्नु तर स्पर्श प्रभावहीन पानी जस्तै कोमल। तिमी नै हौ जुन छायालाई बुझ्न सक्छौ, देवीले भनिन्। छायालाई हराउन खोज्नु हुँदैन, उनीहरूलाई भड्काउन दिनु हुँदैन, तर तिनीहरूलाई बाटो देखाउन साहस चाहिन्छ। सहरको केन्द्रमा कालो आँधी जस्तै छायाहरू घुमिरहेका थिए। त्यसकै बीचमा कुरोओनी, उसको शरीर धुवाँ जस्तै तर आँखा धारिलो चक्कु जस्तो। हाना अगाडि आइन्। कुरोओनी गर्जियो, मानिसहरूले मलाई बोलाउँछन्, तिनीहरूको आँसु, पीडा, आक्रोशको आवाज म मात्र सुन्छु। हाना डराइन् तर पछि हटिनन्। छायालाई दोष दिनु सजिलो छ, तर तिनीहरूलाई सुन्ने बुझ्ने मान्छे कोही नहुँदा तिमी बढ्यौ। म तिमीसँग लड्न आएका होइन, म तिमीलाई बोकेको पीडाको जरा बुझ्न आएको छु। यति भन्दै हानाले हात अगाडि बढाइन्। उसको हातबाट सुनौला रङका उज्यालो धागो निस्किएर कुरोओनीको कालो धुवाँसँग मिसिन थाले। छायादेव अलिकति थरथर काप्यो। मानिसले गरेको सहानुभूति उसले पहिले कहिल्यै महसुस गरेको थिएन। हानाको उज्यालो फैलिँदै फैलिँदै घर घरमा पुग्यो। मानिसहरूको मनमा छिपिएका दुःख, दुविधा, लोभ, घृणा सबै बाहिर निस्किए र उज्यालोमा पग्लिन थाले। कुरोओनीका आँखा नम भइदिए। म आफै पनि मानिसहरूको दुःखबाट बनेको थिएँ, उसले भन्यो, तर तिमीले पहिलो पटक मलाई दया देखायौ।
अन्तमा क्रो अनि सुनौलो धुलोमा बिस्तारै विखण्डित हुँदै सहरलाई आशीर्वाद दिएर हरायो। जब जब मनमा अँध्यारो पलाउँछ, त्यसलाई द्वन्द्व होइन, सहानुभूति देऊ। छाया भनेको नकारात्मक कुराहरू विनाशयोग्य होइनन्, उसलाई बुझ्नुपर्छ। हरेक मानिसको मनमा अँध्यारो हुन्छ, तर भागेर होइन, बुझेर त्यसलाई शान्त गर्नुपर्छ। सहानुभूति र संवाद संसार बदल्ने सबैभन्दा ठुलो शक्ति हो। कसैलाई सुन्नु, बुझ्नु त्यही नै उज्यालोको पहिलो ढोका हो। अँध्यारोसँग घृणा गरेर होइन, उज्यालो फैलाएर संसार बदलौँ।